शैक्षिक परामर्श व्यवसाय लगभग निर्देशिका चाहिँ तपाईँको चाहिँ 2073मा चाहिँ आइसकेपछिको चाहिँ कसरी गभर्न भएको छ भन्ने कुरालाई चाहिँ अलिक बढी चाहिँ यसमा चाहिँ जानु आवश्यक छ खास। तर यी चिजहरूमा चाहिँ बिचमा गएपछि प्रक्रियाहरू बन्द भएको अवस्था दुनियाँ हुँदाखेरि चाहिँ अहिले गएर एक्कासी चाहिँ त्यो व्यावसायिक त्रुटिहरू, व्यावसायिक प्रोसेसको त्रुटिहरूलाई चाहिँ यसलाई चाहिँ अपराधीकरणको चाहिँ संज्ञा कहीँ न कहीँ दिइएको हो कि भन्ने किसिमको चाहिँ यो व्यवसायीहरूको चाहिँ बुझाइ छ। त्यही कारणले गर्दा चाहिँ सामान्य त्रुटिहरूलाई त्यो त्रुटि मान्ने कि त्यसलाई क्राइम मान्ने, त्यो त्रुटि गरे बापत त सजाय भनेको फाइन होला, तर क्राइम गरे जस्तो पक्रेर लिएर गएर चाहिँ जेलको भागीदारी बनाउनु पर्ने त त्यो त आवश्यक होइन होला। त्यो कारणले गर्दा चाहिँ यसलाई सामान्य प्रक्रियालाई त्रुटि भन्दा पनि यहाँ क्राइमको रूपबाट लिएको छ। त्यो कारणले गर्दा गभर्मेन्टको रजिस्ट्रेसन प्रोसेसमा, शिक्षा मन्त्रालयको निरीक्षण प्रोसेसमा कहीँ न कहीँ कमी कमजोरी भइरहेको अवस्था छ। तर चाहिँ व्यवसायीहरूलाई चाहिँ नियन्त्रणमा लिने चाहिँ तयार के अरे नियन्त्रणमा लिने कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ भयो। त्यो कारणले गर्दा यसको विरोधमा चाहिँ हामीले जे होस् धेरै रूपबाट सरकारसित समन्वयन गर्ने कोसिस गऱ्यौँ र केही हदसम्म यसमा चाहिँ लोयल हुने वातावरण क्रिएट गरिएको अवस्था चाहिँ छ। यो क्षेत्रलाई चाहिँ अलिक विभाजित गर्न खोजिएको जस्तो चाहिँ लाग्छ। तर अहिलेको अवस्थामा यो इन्डस्ट्रीको होराइजन, यसले कुन लेभलको चाहिँ अस्तित्व बोकेको छ, यसले चाहिँ कुन लेभलमा चाहिँ यसले चाहिँ समेटेको छ, आजको डेटमा नेपाली डायस्पोराको चाहिँ तपाईँको चाहिँ स्पेस हेर्नु कुन लेभलमा बढिरहेको छ। हिजोको डेटमा आजभन्दा 30 वर्ष अगाडि नेपालीको एब्रोड जाने क्षमता कुन लेयरका मानिसहरूको, कुन लेयरका प्यारेन्ट्सहरूले मात्र आफ्ना बच्चालाई चाहिँ एब्रोड पठाउने चाहिँ वातावरण क्रिएट गर्नुहुन्थ्यो भने आज एउटा मिडल क्लासको प्यारेन्ट्सले जसले मैले चाहिँ मेरो बच्चा बच्चीको चाहिँ फाइनेन्सियल यति समयको लागि मैले एफोर्ड गर्न सक्छु भन्ने प्यारेन्ट्सले पनि उसको बच्चालाई चाहिँ एब्रोड पठाउन खोजिराख्नु भएको छ।